हामीले हाम्रो आन्तरिक स्रोत परिचालन बढाउनु पर्ने आवश्यकता छ। त्यसका निम्ति हामी सक्षम हुनुपर्ने खाँचो छ भन्ने कुरा म राख्न चाहन्छु यहाँहरूलाई। यो आन्तरिक स्रोत परिचालनलाई प्रभावकारी बनाउन हामीले कर प्रणालीलाई आधुनिकीकरण गर्ने, करदाताको कर सहभागितामा लागत घटाउने, प्रविधि मैत्री जनशक्ति विकास गर्ने, कार्य प्रक्रिया सरलीकरण गर्ने, निर्देशन कार्यविधिहरू जारी गर्ने, जोखिममा आधारित कर प्रणाली तथा विद्युतीय सुशासनमा जोड दिने, नतिजामा आधारित व्यावसायिक सङ्गठन तथा कार्य विशिष्टीकरणका लागि संस्थागत सुधारहरू गर्ने कामहरू हामीले गर्दै आएका छौँ। तर हाम्रा प्रयासहरू पर्याप्त छैनन्, सन्तोषजनक छैनन्। त्यसमा हामी चित्त बुझाएर बस्न सक्ने अवस्थामा छैनौँ। मैले सुधारका प्रयासहरूको बारेमा तपाईँहरूबाट सकारात्मक नतिजाको अपेक्षा गरेको छु। करको दायरा विस्तार गर्ने, करदाता मैत्री वातावरण सिर्जना गर्ने, करदाता सेवाको गुणस्तरमा वृद्धि गर्ने, स्वैच्छिक कर सहभागिता अभिवृद्धि गर्ने, कर छली चुहावट रोक्ने र यस्ता कामहरूमा प्रभावकारी पर्फर्मेन्स प्रस्तुत गर्ने मैले यहाँबाट गरेको अपेक्षा यो हो। यस वर्षका लागि हामीले 7 खर्ब हाराहारीको राजस्वको लक्ष्य निश्चित गरेका छौँ। यो आन्तरिक राजस्व विभाग अन्तर्गत यहाँबाट अहिले हामी आर्थिक वर्षको प्रारम्भमा पनि छौँ। यहाँबाट म चाहिँ यो लक्षित राजस्वको लक्ष्य जुन लक्ष्य छ, यो लक्ष्य चाहिँ सम्पूर्ण रूपमा पुरा होस् भन्ने म चाहन्छु। यसमा चाहिँ यो या त्यो कारणले हामी यो लक्ष्य पुरा गर्न सकेनौँ भनेर रक्षात्मक प्रतिवेदन आर्थिक वर्षको अन्त्यमा रक्षात्मक प्रतिवेदन सुन्ने स्थिति नहोस् भन्ने म चाहन्छु। र मासिक रूपमा पनि हामीले जुन लक्ष्य निश्चित गरिरहेका हुन्छौँ, कुनै पनि महिनामा एउटा रक्षात्मक प्रतिवेदन यस कारणले सकिएन, यसो भएको भए सकिन्थ्यो भनेर परिस्थितिलाई चाहिँ त्यो जिम्मा लगाएर यो राजस्व सङ्कलनको जिम्मेवारी पुरा हुन नसक्नको कारण परिस्थितिलाई जिम्मा लगाएर उम्किने परिस्थिति सृजना नहोस् भनेर म यहाँसँग आग्रह गर्न चाहन्छु। म यहाँ सबैलाई यो यहाँहरूले गर्नुभएको कामको आधारमा मूल्याङ्कन हुन्छ भन्ने कुरा म राख्न चाहन्छु। कार्य सम्पादनको आधारमा यहाँहरूको मूल्याङ्कन हुन्छ। कसैप्रति पनि हामी नजदिकी वा दूरीको सम्बन्ध राख्दैनौँ। मैले बारम्बार भन्ने गरेको छु, कोही साथीहरू सरुवाका निम्ति, बढुवाका निम्ति, अरू कुनै प्रयोजनका निम्ति मन्त्री कहाँ आउनु पर्दैन। यहाँले आफ्नो कार्यालय प्रमुखसँग कुरा गर्दा हुन्छ, डिजी साहबसँग कुरा गर्दा हुन्छ, सचिवजीहरूसँग कुरा गर्दा हुन्छ, मन्त्री कहाँ आउनु पर्दैन। मन्त्रीको एउटा मात्रै रुचि छ, एउटा मात्रै चासो छ कि हाम्रो चाहिँ कर प्रशासनमा उल्लेखनीय सुधार होस् र लक्ष्य पुरा होस्। त्यसका निम्ति यहाँलाई के सहयोग चाहिन्छ त्यो सबै सहयोग यहाँले प्राप्त गर्नुहुन्छ। कस्तो संरक्षण चाहिन्छ त्यो सबै संरक्षण यहाँले प्राप्त गर्न सक्नुहुन्छ। त्यस हिसाबले अगाडि बढ्नका लागि म यहाँलाई आग्रह गर्न चाहन्छु। हामीले चाहिँ भर्खरै यो आन्तरिक राजस्व परिचालन रणनीति तर्जुमा गरेका छौँ। यो रणनीति कार्यान्वयनको मुख्य जिम्मेवार पनि तपाईँहरू नै हो। त्यस कारणले यो रणनीति कार्यान्वयनमा अहिले तय गरिएको आन्तरिक राजस्व परिचालनको रणनीति कार्यान्वयनमा यहाँहरू आजैदेखि सिन्सियरली लाग्नुहोस् भनेर पनि म आग्रह गर्न चाहन्छु। कार्य सम्पादन गर्दा यहाँले नीति, कानुन, विभागका निर्देशनहरू, परिपत्रहरूको अध्ययन गर्नुहोस्, विश्लेषण गर्नुहोस् र त्यस हिसाबले अगाडि बढ्नुहोस्। सेवाग्राहीहरूप्रति नरम, शिष्ट, विनयशील भएर व्यवहार गर्नुहोस्। मेरो आग्रह के छ भने इस्युमा स्पष्ट हुनुहोस्, व्यवहार विनम्र गर्नुहोस् र पोजिसन संस्थाले लिनुपर्ने पोजिसनबाट त्यहाँ चाहिँ तपाईँहरू अन्यत्र डिपार्चर नगर्नुहोस्। त्यसरी त्यसमा त्यो ढङ्गको मेरो यहाँसँग अपेक्षा छ। र सदाचारिताका प्रश्नमा, इमान्दारिताका प्रश्नमा, अनुशासनका प्रश्नमा, आचार संहिता पालनाका प्रश्नमा यहाँहरू कसैमाथि पनि कसैले प्रश्न उठाउने स्थिति सिर्जना नहोस्।
यस हिसाबले यहाँहरू दुरुस्त भएर आफूहरू प्रस्तुत हुनुहोस् भनेर म आग्रह गर्न चाहन्छु। यो संस्था र यो संस्थामा रहेर काम गर्ने यहाँहरू, यो चाहिँ संस्था आफैमा अर्धन्यायिक निकाय जस्तो छ। त्यस भएको हुनाले काम गर्दा यहाँले न्यायिक मनको पनि प्रयोग गर्नुहोस्, कानुनलाई ख्याल गर्नुहोस्, नियमहरूलाई ख्याल गर्नुहोस्, निर्देशनहरूलाई ख्याल गर्नुहोस् र सँगसँगै कानुनको कार्यान्वयनमा न्यायिक मनलाई पनि यहाँहरूले चाहिँ प्रयोग गर्न सक्नुहोस्। त्यस हिसाबले अगाडि बढ्नुहोस् भनेर पनि म राख्न चाहन्छु। अघि सचिवले चर्चा गरिसक्नु भएको छ बक्यौता बेरुजूको विषयमा। बक्यौता र बेरुजु प्रतिवर्ष बढ्दै जाने चिज हो भने जस्तो भएको छ पछिल्ला दिनहरूमा। यसपटक यहाँहरूले बक्यौता र बेरुजु बढ्दै जाने मात्रै होइन, यो घट्दै जाने चाहिँ चिज पनि हो र कुनै बिन्दुमा पुगेर हामी यसलाई चाहिँ साँच्चै नै उल्लेखनीय मात्रामा घटाउँछौँ भनेर त्यो भन्न सक्ने त्यो हिसाबले यसपटक कार्य प्रगति होस् भनेर म भन्न अपेक्षा गर्न चाहन्छु। बक्यौता असुलीको विषयमा र बेरुजूको फिक्स रेटको विषयमा पनि यहाँहरूले सिरियसली काम गरिदिनुहोस् भन्ने मेरो आग्रह छ। हामीले चाहिँ विभागले सायद प्रत्येक कार्यालयका निम्ति लक्ष्यहरू, कार्यगत लक्ष्यहरू निर्धारण गरेर हुन्छ। मन्त्रालयले पनि हामी 100 दिनमा के गर्छौँ, अर्को 100 दिनमा के गर्छौँ, यो वर्ष के गर्छौँ भनेर हामीले चाहिँ निर्धारण गरेका छौँ। मन्त्रीले चाहिँ सम्मान्य प्रधानमन्त्रीसँग कार्य सम्पादन के चाहिँ सम्झौता गरेका छ। त्यस्तै गरी सचिवहरूले मन्त्रीसँग गर्नुभएको छ र सचिवज्यूहरूसँग विभागको प्रमुखले गर्नुभएको छ र यहाँहरूलाई पनि हरेक कार्यालयका निम्ति अलग अलग जिम्मेवारी निर्धारण गरिएका छन्। यहाँहरू अरू समग्रतामा ध्यान दिनुहोस्, तर आफ्ना अभिभारामा केन्द्रित हुनुहोस्, आफ्नो कामका निम्ति चाहिँ जवाबदेही हुनुहोस् र आफ्नो अभिभारामा यहाँहरू उत्कृष्ट हुनुहोस्। त्यस हिसाबले यहाँहरू काममा लाग्नुहोस् भनेर म आग्रह गर्न चाहन्छु। यो यस्ता संस्थाहरूमा, खास गरी राजस्व परिचालन जस्तो संस्थामा यो चाहिँ चेन अफ कमान्डको चाहिँ धेरै ठुलो महत्त्व हुन्छ र यो चाहिँ म यहाँहरूलाई के आग्रह गर्न चाहन्छु भने लोयल्टी डिभाइडेड भयो भने त्यो मान्छेले केही पनि गर्न सक्दैन। यहाँहरू सम्पूर्ण रूपमा संस्थाप्रति र नेतृत्वप्रति जवाबदेही हुने हो। संस्थाप्रति जवाबदेही हुने, नेतृत्वप्रति जवाबदेही हुने भनेको अन्ततः संविधान र कानुनप्रति जवाबदेही हुने र नागरिकप्रति जवाबदेही हुने हो। त्यस कारणले असम्बन्धित पात्रसँग चाहिँ लोयल हुने, असम्बन्धित ठाउँमा असम्बन्धित ढङ्गले कुराकानी गर्ने वा असम्बन्धित सरकारहरूलाई सम्बोधन गर्ने होइन, चेन अफ कमान्डलाई राम्रोसँग पालन गर्ने, यसतर्फ यहाँहरूले ध्यान दिनुहोला र लोयल्टी डिभाइडेड हुन सक्दैन भन्ने कुरालाई धेरै सिरियसली लिनुहोला भनेर पनि म आग्रह गर्न चाहन्छु। अब यो पछिल्लो दिनहरूमा हामी प्रविधि मैत्री पनि हुँदै गएका छौँ, तर प्रविधिको प्रयोग आफैमा त्यो समयको गतिसँगै अगाडि बढ्ने विषय हो। मानिसले प्रविधिलाई पछ्याउँछ र एउटा बिन्दुमा पुगेपछि त्यो प्रविधि पुरानो हुन्छ, त्यसलाई अपडेट गर्दै जानुपर्छ। अहिले हामी जे जस्ता प्रविधिहरूको प्रयोग गरिरहेका छौँ राजस्व प्रशासनका सन्दर्भमा, ती प्रविधिहरूलाई आवश्यकता अनुसार अपडेट गर्दै जाने, तिनीहरूको प्रभावकारिता सुनिश्चित गर्ने, त्यसतर्फ पनि ध्यान दिनुहोस्। आज बिहान मात्रै हामी एउटा मिटिङ बसिरहेका थियौँ। कस्तो छ भन्दाखेरि प्रविधिलाई आवश्यकता अनुसार चाहिँ नवीकरण गर्ने, पुनर्ताजगी गर्ने त्यो प्रबन्ध मिलाउन नसक्दाखेरि हाम्रा सिस्टमहरू कोल्याप्स हुने जोखिम पनि हुन्छन्। यसतर्फ पनि चाहिँ मैले चाहिँ यो आन्तरिक राजस्व विभागको नेतृत्वको पनि ध्यान आकर्षण गराउन चाहन्छु। यी चिजहरूमा ध्यान दिनुहोला। हामीले यो ई एसेसमेन्टको कुरा गरेका छौँ, फेसलेस अडिटको कुरा गरेका छौँ। यी चिजहरूमा हामीले चित्तबुझ्दो प्रगति गर्न सकेका छैनौँ, त्यसलाई अझ प्रभावकारी बनाएर लिएर जानुहोस् र यो राजस्व प्रशासनसँग सम्बन्धित अन्य निकायहरूका बिचमा पनि राम्रो समन्वयको आवश्यकता छ। भन्सार विभाग छ, आन्तरिक यो चाहिँ राजस्व अनुसन्धान विभाग छ, यस्ता विभागहरूसँग पनि चाहिँ आपसी समन्वयको आवश्यकता पर्छ, खास खास सन्दर्भ, खास खास प्रसङ्गमा। त्यसतर्फ पनि यहाँहरूले ध्यान दिनुहोस्। भर्खरै मात्रै हामीले चाहिँ यो द्रुत गस्ती टोली निर्माण गरेर देशका विभिन्न भागहरूमा पठाएका छौँ। त्यो द्रुत गस्ती टोलीले, निरीक्षण टोलीले केही अनुभवहरू, केही जानकारीहरू लिएर आएको छ।
र त्यसका आधारमा मन्त्रालयले, विभागले चाल्नुपर्ने कदमहरूका बारेमा केही सुझावहरू प्रस्तुत दिएपछि हामी त्यसतर्फ ध्यान दिनेछौँ। त्यस कारणले त्यसका आधारमा यहाँलाई गरिने निर्देशनहरूलाई पनि यहाँले चाहिँ सिरियसली लिनुहोला भनेर म आग्रह गर्न चाहन्छु। र म अन्त्यमा के भन्छु भनेदेखि सरकार बनेको 100 दिनमा हामीले के गर्ने, वर्ष दिनमा के गर्ने भनेर कार्ययोजना बनाएका छौँ। ती कार्ययोजनाहरूको प्रभावकारी कार्यान्वयनमा यहाँहरू सबैको आफ्नो ठाउँबाट सहयोग रहोस् भन्ने म अपेक्षा गर्न चाहन्छु। र एउटा चिज म यहाँलाई के राखौँ भने अघि डिजी साहबले राख्नु भएको छ त्यो प्रस्तुतिकरण हेर्दाखेरि आर्थिक वर्ष 78-79मा हाम्रो चाहिँ प्रस्तुति चाहिँ राम्रो थियो, विभागको पर्फर्मेन्स राम्रो थियो, तुलनात्मक रूपमा राम्रो थियो। तर हामी त्यसको तुलनामा यो चाहिँ 77-78 र 76-77को पनि तैविषयक थियो, ठिकै थियो। तर 79-80 र 80-81मा हाम्रो प्रस्तुति कमजोर रह्यो। किन? यो प्रश्नको जवाफ कसले दिने हो? किन हामी 78-79को जस्तो राम्रो प्रश्न भनौँ न पर्फर्मेन्स चाहिएको जस्ता दिन सकेनौँ? किन क्रमशः हामीहरू चाहिँ 79-80को जस्तो अवस्थामा आइपुग्यौँ? यहाँले भन्नुहोला 79-80को तुलनामा 80-81मा त केही प्रगति गरेका छौँ नि भनेर, तर 80-81को प्रगति पनि हामीले चाहिँ प्रगति गऱ्यौँ भन्ने लागेको छैन। त्यसले गर्दाखेरि यो 78-79बाट हामी चाहिँ यो 79-80को बिन्दुमा के कारणले चाहिँ ओर्लियौँ, त्यसका निम्ति के के कुरा जिम्मेवार छ? ठिक छ, राजनीतिक परिस्थिति होला, स्थिरता अस्थिरताका कुराहरू होलान्, अन्य चिजहरू होलान्, त्यो अलग विषय हो, त्यसतर्फ यहाँले धेरै माथापच्ची गरिरहनु परेन। तर आफ्नो दायराभित्रबाट यहाँले सोच्नु पऱ्यो। 78-79मा हाम्रो राम्रो प्रस्तुति छ, तर 79-80मा आइपुग्दा हामी हाम्रो प्रस्तुति कमजोर छ। यो किन यस्तो भयो? यसतर्फ साथीहरूले सिरियसली सोच्नुहोस् भनेर म आग्रह गर्न चाहन्छु। र यदि हामी त्यो कमजोर प्रस्तुतिका पछाडि रहेका कारणहरूलाई खोज्न थाल्यौँ भनेदेखि र त्यहाँभित्र प्रवेश गरेर समाधान खोज्न चाह्यौँ भनेदेखि हामीले चाहिँ त्यो त्यहाँ रहेका दोषहरूलाई देख्न सक्छौँ र करेक्सन गर्न सक्छौँ भन्ने मलाई लाग्छ। कति चिजहरू हामीको चाहिँ निरन्तर भनिरहने जस्तो विषय भएको छ, जस्तो नक्कली स्टिकरको कुरा छ। नक्कली स्टिकरका सन्दर्भमा म यहाँलाई के आग्रह गर्न चाहन्छु भने किन यो चाहिँ नक्कली स्टिकरको प्रयोग चाहिँ रोकिँदैन त? किन रोकिँदैन? रोक्न के गर्नुपर्छ? यसका लागि म महानिर्देशकज्यूलाई पनि भन्न चाहन्छु, तपाईँले यसलाई सिरियसली यस विषयलाई एउटा आफ्नो महत्त्वपूर्ण कार्यसूची बनाउनुहोस्। सम्बन्धित साथीहरू, कार्यालय प्रमुखहरू वा मातहतका साथीहरूसँग सल्लाह गर्नुहोस्, परामर्श गर्नुहोस् र नक्कली स्टिकरको प्रयोगलाई हामी सिग्निफिकेन्टली जसलाई चाहिँ त्यसको प्रयोगलाई रोक्न सक्छौँ भन्ने हिसाबले त्यो सङ्कल्पका साथ प्लानिङ गर्नुहोस् भनेर म आग्रह गर्न चाहन्छु। र नक्कली स्टिकर उत्पादन गर्ने, सप्लाई गर्ने र त्यो स्टिकर टाँस्ने, प्रयोग गर्ने त्यो तहसम्म चाहिँ विभाग पुग्नुपर्छ। त्यहाँ नपुगेसम्म अनि त्यो सतह सतहमा मात्रै चाहिँ हामीले यो समस्याको समाधान गर्न खोजेर सम्भव हुँदैन। त्यस कारणले उत्पादन कहाँ हुन्छ, सप्लाई कसले गर्छ र त्यो चाहिँ टाँस्ने, प्रयोग गर्ने काम गर्ने त्यो कसले गर्छ भन्नेसम्म पनि त्यो पुग्ने कोसिस यहाँले गर्नुपर्छ। त्यसको निम्ति यदि चाहिँ यो हाम्रो चाहिँ सिमानाभन्दा बाहिरबाट पनि कसैले त्यस्तो गरिरहेछ भनेदेखि त्यहाँ पनि हामी पुग्नुपर्छ। राज्यका सम्बद्ध निकायहरूको सहयोगले हामी त्यहाँ पुग्न सक्छौँ भन्ने मलाई लाग्छ। यस हिसाबले यसतर्फ ध्यान दिनु पर्यो। यो नक्कली बिजोगको विषय छ। नक्कली बिजोगका विषयमा हामी निरन्तर चर्चा गरिरहन्छौँ, तर त्यसमा चाहिँ चित्त बुझ्दो प्रगति हामीले गर्न सकिरहेको हुँदैनौँ। अब हामी यो अहिलेको भनौँ न डिजी साहबको कार्यकालमा नक्कली बिजोगको प्रयोग चाहिँ सम्भव छैन भन्ने सन्देश अब यहाँले दिनुपर्छ। सबैतिर यो नक्कली स्टिकरको प्रयोग पनि सम्भव छैन, नक्कली बिजोगको प्रयोग पनि सम्भव छैन भन्ने सन्देश यहाँले दिनुपर्छ। तर्साएर सातो खाएर होइन, तर हाम्रो चाहिँ प्रभावकारी प्रस्तुति र प्रभावकारी प्रेजेन्टेसनका माध्यमबाट हामीले यो कुरालाई जोड दिनुपर्छ। अघि पनि मैले भने परसुटका विषयहरू मा चाहिँ यहाँहरूले ध्यान दिनुहोस्। यो चिजहरू, यो बिजुकीकरणको विषयमा पनि यो यथार्थ बिजुकीकरणलाई हामीले कसरी चाहिँ प्रमोट गर्ने यसतर्फ ध्यान दिनुहोस्। यो अघि नन फाइलरको कुरा आइरहेको छ, किन बढिरहेछ नन फाइलरको सङ्ख्या, हामीले यसलाई किन घटाउन सक्दैनौँ, यसतर्फ पनि प्लानिङ गर्नुहोस् भनेर म आग्रह गर्न चाहन्छु। यो मैले चाहिँ यहाँहरूसँग एकदम विशेष आग्रह के छ भनेदेखि यसपटक यहाँहरूले राजस्वको लक्ष्य कतिले भनिरहेछन् यो हुँदैन, पुरा हुँदैन भन्ने हो, मन्त्री सचिवहरूले भन्छन् कहाँ पुरा हुन्छ भनेर गत वर्षको तथ्याङ्कसँग तुलना गरेर यो स्तरको चाहिँ प्रोग्रेस कहाँ सम्भव छ भन्ने ढङ्गले चाहिँ मान्छेहरू टिप्पणी गर्छन्। मैले यहाँसँग चाहेको प्रतिबद्धता के छ भने एउटा के कस्तो साथ, कस्तो समर्थन, कस्तो सहयोग, कस्तो संरक्षण चाहिन्छ यहाँलाई, त्यो सबै पाउनुहुन्छ। तर यहाँले मलाई भनेर पठाइदिनुहोस्। आज यहाँबाट बिदा गर्दा के भनेर पठाउनुहोस् भने हामीले यो वर्षका निमित्त आन्तरिक राजस्व विभाग मार्फत जति राजस्व परिचालनको लक्ष्य निश्चित गरेका छौँ त्यो लक्ष्य पुरा गर्छौँ। 701 अर्ब 53 करोडको लक्ष्य छ, यो लक्ष्य हामी पुरा गर्छौँ र यसलाई क्रस गर्छौँ, केही अङ्कले भए पनि क्रस गर्छौँ भन्ने त्यो चाहिँ कमिटमेन्ट दिएर पठाउनुहोस् भनेर म यहाँलाई आग्रह गर्न चाहन्छु। र कैयौँ चिजहरूमा हामी अनिर्णित भएर पनि बस्नु हुँदैन। मुद्दाहरू होलान्, सरोकार होलान्, यहाँले निर्णय दिनुपर्ने, फैसला दिनुपर्ने विषयहरू होलान्, त्यसतर्फ पनि यहाँले समयमा ध्यान दिनुहोस्। यी चिजहरू मैले राख्न चाहन्छु। र लास्टली म एउटा कुरा के गर्छु यहाँसँग भनेदेखि म पुराना प्रसङ्गतिर जान्न, हिजो के के भएको थियो, कसले कहाँ गरेको थियो, कसो गरेको थियो, त्यो केही पनि म भन्दिनँ। मैले साथीलाई भनेको छु, सचिवज्यूलाई भनेको छु, महानिर्देशकजीलाई भनेको छु, हिजोतिर चाहिँ धेरै हामी अल्झिने होइन, आज के गर्ने भोलि के गर्ने हो त्यतातिर केन्द्रित हुने हो। हिजो साथीहरूले हिजोकै परिस्थितिमा काम गर्नुभयो होला, हिजोको लिडरसिपले जसरी गाइड गर्यो त्यसै गरी गर्नुभयो होला। आज साथीहरूका निम्ति यो चेन्जिङ कन्टेक्स्टमा साथीहरूले नयाँ ढङ्गले सोच्नुपर्छ, नयाँ ढङ्गले काम गर्नुपर्छ र लिडरसिपको अपेक्षा, यो चाहिँ भनौँ न गभर्मेन्टको अपेक्षा त्यस हिसाबले चाहिँ चल्नुपर्छ, त्यस हिसाबले सोच्नुपर्छ। त्यस कारणले हिजोतिर हामी अल्झिने होइन, भोलि के गर्ने आज के गर्ने यसतर्फ चाहिँ केन्द्रित हुनुपर्छ भन्ने मेरो भनाइ हो। मैले सचिवहरूलाई भनेको छु, म राजस्व परिचालनका सन्दर्भमा र राजस्व प्रशासनको प्रभावकारी व्यवस्थापनका सन्दर्भमा म तपाईँहरूसँग हिसाब माग्छु। प्रधानमन्त्रीले मसँग हिसाब माग्नुहुन्छ, म तपाईँहरूसँग हिसाब माग्छु। तपाईँहरूको मूल्याङ्कन त्यसका आधारमा हुन्छ। डिजी साहबलाई चाहिँ तपाईँहरूले चाहिँ हिसाब माग्न सक्नुहुन्छ महानिर्देशकज्यूलाई, महानिर्देशकज्यूले आफ्ना कार्यालय प्रमुखहरू अरू मातहतका साथीहरूसँग हिसाब माग्न सक्नुहुन्छ। त्यस हिसाबले हामी जाने हो, प्रत्येकलाई जवाबदेही बनाएर जाने हो। यस हिसाबले हामी सोच्नुपर्छ मैले भनिरहेको छु। र हिजो चाहिँ के भनेदेखि एक ठाउँमा गुजुल्टिएर एउटा कार्य परिस्थितिमा एउटा मनस्थितिमा काम गरेका साथीहरूलाई त्यही ढङ्गले काम गर्न, कार्य सम्पादन गर्न गाह्रो पनि हुन्छ। त्यस्तो अवस्थामा अलिकति कहिलेकाहीँ इन्टरचेन्जले पनि मद्दत पुर्याउँछ। हिजोको हुन्छ नि, यो भन्छ नि कहिलेकाहीँ चेन ब्रेक भन्छ क्या, त्यो चेन ब्रेक पनि आवश्यक हुन्छ, त्यो छ भने त्यो पनि गर्नुहोस्। तर समग्रतामा साथीहरूलाई चाहिँ साथीहरूको मनोबल बढ्ने गरी, कार्य सम्पादन प्रभावकारी हुने गरी यसरी काम गर्नुहोला भनेर भनिएको छ। र कसैप्रति पनि खास गरी मातहतका कर्मचारी साथीहरूसँग हामी भन्छन् नि गाउँघरमा हाकिम पल्टिने हुन्छ नि, हाकिम पल्टिने होइन, मन्त्रीले पनि हाकिम पल्टिने हुँदैन, सचिवहरूले पनि हाकिम पल्टिने होइन, कन्सल्टेटिभ हो। हामी सबै साथी साथीहरू हौँ, कोही ठुलो कोही सानो होइन, हामी सबै आफ्नो ठाउँमा छौँ। म त के मान्दछु भने घरमा खाना पकाउने मान्छे, बाथरुम सफा गर्ने मान्छे, अनि त्यसपछि त्यो चाहिँ कार्यालयमा गएर काम गर्ने मान्छे, मन्त्रालयमा गएर मन्त्रालय हाँक्ने मान्छे, मुलुक हाँक्ने मान्छे, सबैको आफ्नो ठाउँमा आफ्नो महत्त्व छ। त्यस कारणले हामीले त्यसरी सोच्नुपर्छ। सबैसँग चाहिँ यो अत्यन्तै फ्रेन्डली इन्भाइरोमेन्टमा काम गर्ने, समस्या राख्न सकियोस्, समाधान नेतृत्वबाट समयमै समाधान प्राप्त गर्न सकिन्छ। यो खालको इन्भाइरोमेन्टमा काम गर्ने हो र साथीलाई त्यो इन्भाइरोमेन्ट उपलब्ध छ। अहिले यहाँहरूलाई त्यो इन्भाइरोमेन्ट उपलब्ध छ, त्यो कुरा यहाँले सोचेर चाहिँ अगाडि बढिदिनु होला भन्ने म राख्न चाहन्छु। र म चाहिँ खास गरी महानिर्देशक यहाँहरूले, महानिर्देशकजी, उपमहानिर्देशकजीहरू बडो स्मार्ट लिडरसिप यहाँले पाउनु भएको छ। उहाँहरूको बारेमा कहीँ कतै प्रश्न छैन। त्यो हुन्छ नि, एउटा एक ढङ्गले भन्दाखेरि निष्ठामा, इन्टिग्रिटीमा, काममा कुनै प्रश्न उठेको नेतृत्व छैन। काममा खरो उत्रिएको हुन्छ नि, खरो उत्रिएको, अनेक परीक्षा पास गरेको सक्षम नेतृत्व यहाँले पाउनु भएको छ। यो सक्षम नेतृत्वलाई यहाँले साथ दिनुहोस्, सक्षम नेतृत्वले साथीलाई चाहिँ संरक्षण दिनुहोस्, सहयोग गर्नुहोस्। हिजोका केही परिस्थितिजन्य चाहिँ काम क्रियाकलापहरू थियो भनेदेखि ती हिजोकै निम्ति छोडिदिनुहोस्। अब नयाँ सन्दर्भमा नयाँ ढङ्गले अगाडि बढ्नुहोस्। यो मैले साथीलाई विशेष रूपमा आग्रह गर्न चाहेको हो। र म चाहिँ यो चाहिँ मन्त्रालयको जिम्मेवारी सम्हालिसकेपछि पछिल्लो दिनमा हेर्दाखेरि यो हरेक दिन अनिवार्य हामी कस्तो ठाउँमा रहेछौँ भनेदेखि अनिवार्य दायित्वको यत्रो चाहन्छ। मैले सचिवहरूलाई एउटा अलगै निर्देशन दिएँ, कति छ त्यो त एक हिसाब अघि उदाहरणोस् त, विभिन्न मन्त्रालय निकायहरूको चाहिँ ले भुक्तानी गर्नुपर्ने अनिवार्य दायित्व कति छ त्यो ठाउँमा छौँ। अब हामी चाहिँ सामाजिक सुरक्षाका कुराहरू छन्, पूर्वाधार निर्माणका कुराहरू छन् लगायतका अरू यी सबै चिजहरू आउने वर्षको बजेट हामी कसरी निर्माण गर्छौँ त्यो चिन्ताहरूले मलाई सताइरहेको छ। त्यस कारणले अहिले सबभन्दा पहिला हामी राजस्व परिचालनमा चाहिँ प्रभावकारी हुन सक्यौँ भनेदेखि हामीले चाहिँ अरू धेरै चिज दुरुस्त गर्न सक्ने हो। त्यस कारणले यो प्रश्नमा, राजस्व परिचालनको प्रश्नमा साथीहरूबाट अत्यन्तै प्रभावकारी भूमिकाको म अपेक्षा गर्छु। आफ्नो ठाउँबाट उत्कृष्ट कार्य सम्पादनको नतिजाको म अपेक्षा गर्छु। त्यस रूपमा यहाँहरू लागिदिनु होला। र यहाँहरू सबैलाई के छ भने एउटा अनुकूल कार्य परिस्थिति निर्माण गर्ने, यहाँहरूले भोगेका समस्याहरूलाई समाधान गर्नका निम्ति, नीतिगतका वा व्यावहारिकताका समस्याहरू समाधान गर्नका निम्ति नेतृत्वको तहबाट गर्नुपर्ने सहयोग यहाँहरूलाई उपलब्ध गराउने, यो सबै कुरा हुन्छ। यहाँहरूले चाहिँ आफ्नो ठाउँबाट जिम्मेवारी प्रभावकारी ढङ्गले पुरा गरिदिनुहोस्। म यही अपेक्षा यहाँहरूसँग गर्न चाहन्छु, यही आग्रह यहाँहरूसँग गर्न चाहन्छु। फेरि हामीहरू नियमित रूपमा संवादमा रहन्छौँ, छलफलमा रहन्छौँ। अहिले चाहिँ यस खालको छलफलमा हामीहरू सहभागी भयौँ। अलिकति स्पेसिफिक ढङ्गले त्यो एजेन्डा केन्द्रित भएर, जस्तो एकछिनका लागि मैले के चाहिरहेको छु भनेदेखि नन फाइलरको सङ्ख्या बढ्यो, यही विषयमा स्पेसिफिक जानकारी लिन चाहिरहेको छु। उदाहरणको लागि नक्कली यो चाहिँ बिजकहरूको विषय छ, त्यस विषयमा अलिकति त्यो बिजक कहाँ उत्पादन हुन्छ, कसरी सप्लाई हुन्छ, कसरी प्रयोग हुन्छ, यस विषयमा स्टिकरको कुरा, अरू अरू चिजहरू। अनि यहाँ चाहिँ चिटिङका कुराहरू चाहिँ चिटिङका प्रयासहरू कसरी गर्छन् मान्छेहरूले, राजस्वका प्रश्नमा चिटिङका प्रयासहरू कसरी गर्छन्, यी चिजहरूमा अलिक स्पेसिफिक ढङ्गले म चाहिँ जानकारी पनि लिन चाहिरहेको छु। त्यस हिसाबले म फेरि आउँछु साथीहरूसँग। यहाँहरू आफ्नो जिम्मेवारीमा खरो उत्रिनुहोस्। यहाँलाई सम्पूर्ण रूपमा साथ, संरक्षण र सहयोग रहन्छ, यो विश्वास यहाँसँग दिलाउँदै यो आर्थिक वर्षमा निर्धारण गरेको राजस्वको लक्ष्य आन्तरिक राजस्व विभाग मार्फत प्राप्त गर्न हामीले चाहेको जुन लक्ष्य छ त्यो पुरा हुनेछ। र कार्य सम्पादनका दृष्टिकोणले पनि हामीहरूले केही नयाँ मानकहरू स्थापित गर्दै जान सक्नेछौँ। यस हिसाबले भूमिका निर्वाह गर्नका लागि सबै साथीहरूलाई हार्दिक रूपमा आग्रह गर्दै म आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।